प्रतिनिधि सभा निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले करिब दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने उद्घोष गर्दै चुनावमा होमिएर दुई तिहाई नजिकको म्यान्डेट पाएको रासपा सरकार आगामी चैतको पहिलो सातामा बन्ने देखिन्छ। अब बन्ने बालेन सरकारको आर्थिक नीति कस्तो होला भन्नेमा अहिले धेरैको चासो बढेको छ। रासपाले आफ्नो आर्थिक नीतिबारे नागरिक करारपत्र र बाचापत्रमा खुलाएको छ। रासपाले चुनावअघि सार्वजनिक गरेको नागरिक करारपत्रमा सामाजिक न्यायसहितको उदार अर्थनीति अवलम्बन गर्ने बताएको छ भने मध्यमवर्गीय विस्तार गर्ने उसको योजना छ। हाल न्यून प्रतिव्यक्ति आय रहेको सन्दर्भमा नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउन औसत आर्थिक वृद्धि दर वार्षिक 7% कायम गर्दै 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा $3000 र अर्थतन्त्रको आकारको लक्ष्य 100 अर्ब डलर बनाउने नीति रासपा सरकारको हुनेछ। जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङसहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त, मिटर ब्याज शोषणको अन्त्य गर्ने रासपाको नागरिक करार पत्रमा उल्लेख छ। अब बन्ने रासपा सरकारले कनेक्टिभिटीतर्फ प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार, 15,000 मेगावाट विद्युत जडित क्षमता, 30,000 किमी राष्ट्रिय राजमार्ग निर्माण, 10वटा राष्ट्रिय महत्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने नीति लिनेछ। विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण, मर्यादित वैदेशिक रोजगारीको नीति रासपा सरकारले लिने नागरिक करारपत्रमा भनिएको छ। रासपाले आफ्नो घोषणापत्रमा सार्वजनिक सेवा लाइनमा नभई अनलाइनमा हुने बताएको थियो। रासपाले घोषणापत्रमा राष्ट्रिय अभिलेख र डिजिटल सुशासन सुदृढीकरण गर्न नेपालमा बसोबास गर्ने सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र उपलब्ध गराई एकीकृत डाटाबेस निर्माण गर्छौं भनेको छ। राजस्व न्यायाधिकरणको संरचना सुधार गर्दै राजस्व अनुसन्धान विभाग खारेज गर्ने नीति रासपाले लिएको छ। भ्रष्टाचार नियन्त्रण गर्न राजस्व अनुसन्धान र अनुगमन गर्ने चार्टर्ड एकाउन्टेन्टहरूको बाहुल्य रहेको दक्ष पेसागत इकाइ निर्माण गर्ने नीति रासपाले बाचा पत्र मार्फत लिएकाले सरकारको नीति सोही अनुसार हुने देखिन्छ। रासपाले आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता सुरु गर्ने घोषणा समेत गरिसकेको छ। यसका लागि बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यको तर्फबाट एक एकीकृत बचत सुरक्षा कोष स्थापना गर्ने, जसले संकटग्रस्त संस्थाहरूका बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि भुक्तानी दिने व्यवस्था गर्ने रासपाको तयारी छ। तर रासपाले अब केही दिनमै दुई तिहाई बहुमतको आफ्नै सरकार बनाउँदा मुलुकको ढुकुटीको अवस्था भने खासै सन्तोषजनक देखिँदैन। हालै जारी नेपाल राष्ट्र बैंकको समष्टिगत आर्थिक प्रतिवेदन 2026 बैंकिङ प्रणालीमा तरलता प्रशस्त भए पनि लगानीको वातावरण कमजोर छ, जसकारण निजी क्षेत्रतर्फ कर्जा प्रवाह सुस्त देखिएको छ। आर्थिक वर्ष 2082-83 को 6 महिना बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 5.7% अर्थात् 4 खर्ब 17 अर्ब 48 करोडले बढेर 76 खर्ब 81 अर्ब 35 करोड रुपैयाँ पुगेको छ। कर्जा प्रवाह हुन नसक्दा 12 खर्ब रुपैयाँ भन्दा बढी निक्षेप बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बसेको छ। यता सरकारले अपेक्षित रूपमा राजस्व उठाउन सकिरहेको छैन भने बजेट पनि खर्च गर्न सकेको छैन। अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले 15 खर्ब 33 अर्बभन्दा बढी आम्दानी गर्ने चालु वर्षमा लक्ष्य राखेकोमा हालसम्म जम्मा 7 खर्ब 35 अर्ब मात्रै आम्दानी गरेको छ। आम्दानी भन्दा खर्च चर्को छ। अहिलेसम्म सरकारले कुल बजेटबाट 8 खर्ब 93 अर्बभन्दा बढी बजेट खर्च गरिसकेको छ। यसले आगामी दिनमा आउने सरकारलाई स्रोतको चर्को चाप पर्ने देखिन्छ। रासपाले घोषणा गरेका बाचा पत्रहरू कार्यान्वयन गर्न ठूलो आर्थिक अभाव हुने देखिन्छ।